Associated with कान्तिपुर समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको दिन दहाडै राजधानीमा गोली हानी हत्या। घटनाको अनुसन्धान र दोषीमाथि कारवाही गर्न उद्योग व्यवसायीहरूको माग। मन्त्री फेरबदल गरेर आचारसंहिता उल्लंघन र चुनाव भाँड्ने खेलमा नलाग्न प्रधानमन्त्री देउवालाई एमाले अध्यक्ष ओलीको चेतावनी। दलहरू उम्मेद्वार छनौट कार्यमा। भूकम्प पीडितहरुको घर निर्माणका लागि सरकारले धितो जमानीबाट निर्ब्याजी ऋण उपलब्ध गराउने। स्थानीय तहमा कर्मचारी व्यवस्थापनका लागि अस्थायी दरबन्दी दिने कार्यविधि स्वीकृत। र अखिल नेपाल फुटबल संघको निर्वाचनमा साधारण सभा सदस्य बाहेकका व्यक्तिले पनि उम्मेदवारी दिन पाउने। थ्री स्टारलाई क्षतिपूर्ति बापत 1 करोड 50 लाख रुपैयाँ दिइने।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको राजधानीमा गोली हानी हत्या गरिएको छ। आज दिउँसो 3 बजे मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिले राजधानीको बानेश्वर शान्तिनगर स्थित ओम शान्ति चोकमा गोली प्रहार गरी गौचनको हत्या गरेका हुन्। शान्तिनगर स्थित घरबाट कार्यालय जाँदै गर्दा गौचन सवार गाडीमा अज्ञात व्यक्तिहरूले इट्टा प्रहार गरेका थिए। इट्टा आक्रमणबाट गाडी रोकिए लगत्तै गौचनको छाती र कोखामा दुई गोली प्रहार भएको निर्माण व्यवसायी महासंघका उपमहासचिव तथा प्रवक्ता विष्णु बुढाथोकीले बताउनुभयो।
उहाँको गुरुजीको जुन ड्राइभिङ गर्नुहुन्छ गुरुजीको अगाडिपट्टिको सिसामा चाहिँ ढुङ्गा हानेको, त्यसपछि तुरुन्तै ड्राइभर बाहिर निक्लिनु भयो र त्यसपछि गुरुजीको अगाडिको गाडीको अगाडिको सिसा पुरा फुटिसकेपछि त्यसपछि बाहिर निक्लिएको र चाहिँ हाम्रो नेपाल निर्माण व्यवसायी महासंघको अध्यक्ष शरदकुमार गौचन उहाँ अगाडिको सिटमा बस्नुभएको र त्यसमा चाहिँ बाहिरबाट दुईटा गोली हानेको देखियो र एउटा चेस्टमा छातीमा लागेको छ, अर्को चाहिँ पेटमा लागेको छ।
गोली लागि घाइते हुनुभएका गौचनलाई उपचारको लागि सिभिल अस्पताल लगिएको थियो। अस्पताल पुर्याइए लगत्तै चिकित्सकले गौचनलाई मृत घोषणा गरेका थिए। गौचनलाई गोली प्रहार गर्ने व्यक्ति तथा घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले हत्याको निन्दा गर्दै विज्ञप्ति निकालेका छन्। प्रहरीले घटना लगत्तै राजधानीका विभिन्न स्थानमा चेक जाँच कडा पारेको छ। चेक जाँचकै क्रममा प्रहरीले काठमाडौँको मनमैजूबाट एक थान पिस्तोल र 3 राउन्ड गोली सहित 3 जनालाई पक्राउ गरेको छ। निर्माण व्यवसायीले सुरक्षित रूपमा व्यवसाय गर्न पाउने वातावरण तयार गर्न र महासंघका अध्यक्षको हत्यामा संलग्न दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्। निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूले आज साँझ गृहमन्त्री जनार्दन शर्मासँग भेट गरी आफूहरूमाथि समेत सुरक्षा चुनौती बढेको भन्दै सुरक्षा व्यवस्था चुस्त बनाउन आग्रह गरेका हुन्। जवाफमा गृहमन्त्रीले सुरक्षा व्यवस्था कडा पारिने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैबीच कान्तिपुर समाचारसँग कुरा गर्दै गृहमन्त्री शर्माले घटनामा संलग्नहरूको खोजी जारी रहेको भन्दै छिट्टै हत्यारालाई सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो घटनाका हत्याराहरूलाई छिटोभन्दा छिटो सार्वजनिक गरिनेछ। त्यसको लागि आवश्यक प्रक्रिया अगाडि बढिसकेको छ। अहिले अनुसन्धानको कुरा अगाडि बढ्ने कुरा तोकेर यति दिनभित्र भन्न सक्ने कुरा होइन यो।
घटनाले राजधानीको सुरक्षा व्यवस्थालाई थप दरिलो बनाउन सुरक्षा निकायहरूले नयाँ रणनीति अवलम्बन गर्नुपर्ने गृहमन्त्री शर्माले बताउनुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उम्मेद्वारको टुङ्गो लगाउन दलहरूलाई किन समस्या परेको होला? ए आकांक्षी बढी भएर, बी गुटको प्रभाव, सी आर्थिक चलखेल। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए आकांक्षी बढी भएरमा 49%, बी गुटको प्रभावमा 49% र सी आर्थिक चलखेलमा 2%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सुरक्षा व्यवस्थामा देखिएको चुनौती कम गर्न के गर्नु पर्ला? ए सतर्कता बढाऊ, बी बलियो अनुसन्धान, सी गुप्तचर संयन्त्रको क्रियाशीलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार काम चलाउ भएको भन्दै सरकारको काम मन्त्री हेरफेर गर्नु नभई चुनाव गराउनु मात्रै रहेको बताउनु भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा आज भएको एमाले र माओवादी केन्द्र बीचको बैठकपछि अध्यक्ष ओलीले सरकारको काम तोकिएकै मितिमा चुनाव गराउनु रहेको बताउनुभयो। उहाँले कुनै पनि बहानामा चुनाव भाँड्ने काममा नलाग्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सचेत गराउनु भएको छ।
नगराउने कुनै प्रावधान छैन, चुनाव गराउने बाहेक अर्को बाटो छैन। संवैधानिक, कानुनी, राजनीतिक, नैतिक कुनै पनि हिसाबले चुनाव नगराउन मिल्दैन। यो सरकार अब काम चलाऊ, बिल्कुल काम चलाऊ।
बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा भएको र वाम गठबन्धन अन्तर्गत बनेको दुई समितिको कामबारे पनि छलफल भएको नेताहरूले जनाएका छन्। यसैबीच कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडमा अध्यक्ष ओलीले तीन तीन पटक सरकारको नेतृत्व गरिसकेको माओवादीलाई अब पनि विद्रोही भन्नु उचित नहुने बताउनुभयो।
माओवादी आफै खुद हाम्रो जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था व्यवस्थापिका संसदको अभिन्न अङ्ग भइसक्यो, सरकारको अभिन्न अङ्ग भइसक्यो, पटक पटक सरकारको नेतृत्व गरिसक्यो। अहिलेसम्म माओवादीले 3 पल्ट सरकारको नेतृत्व गर्यो। त्यसभन्दा पछि अब हिजोको जस्तो विद्रोही पक्ष र सत्ता पक्षको बीचको रहेन, त्यो त टुङ्ग्याएर हामी सबै एउटै सामाजिक पक्ष भयौँ।
अध्यक्ष ओलीसँगको विस्तृत कुराकानी आज राति 9:30 बजे फायर साइडमा प्रसारण हुनेछ।
नेकपा एमाले सहितको वाम गठबन्धनको उम्मेद्वार बाँडफाँड समितिले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार चयन अन्तिम चरणमा पुगेको जनाएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै एमाले नेता तथा समितिका सदस्य सुरेन्द्र पाण्डेले जिल्लाहरूलाई 60 र 40% विभाजन नगरी 2074 सालको स्थानीय तह चुनावको मत परिणामलाई आधार बनाएर उम्मेद्वार चयनको काम अघि बढेको बताउनुभयो।
99 सिटको हामीले एउटा हेक्का राखेका छौँ, एमाले बढीमा पाउने 99, अब त्यो 90मा झर्ला, 91मा झर्ला या 92 होला। उता माओवादीले म्याक्सिमम 66, उसले पनि त्योभन्दा माथि हेरेको छैन, उसको 60मा झर्छ कि 61मा झर्छ कि कतिमा झर्छ, उसको पनि हिसाब होला। त्यसपछि बाँकी हामी के गर्छौँ भन्दा यस सिटमा चाहिँ हामी लेनदेन गर्छौँ। त्यस्तै प्रदेशमा पनि अब म्याक्सिमम हाम्रो 198, उनीहरूको 100 होइन, उहाँहरूको 132 छ। त्यसभित्रमा चाहिँ हामी अब कति घट्ने त, बढ्ने त छैन ठाउँ, घट्ने चाहिँ कति भन्दा जहाँ हामी चाहिँ लेनदेन गर्छौँ अरू पक्षसँग, त्यस आधारमा केही घट्न सक्ला।
3 दिनको समय हिजो सकिए पनि संख्या बाँडफाँडमा कुरा नमिल्दा समितिले उम्मेद्वारको अन्तिम टुङ्गो भने लगाउन सकेको छैन। नेपाली कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धन आबद्ध दलहरू आज पनि आन्तरिक छलफलमा व्यस्त रहे। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कंग्रेस नेताहरूको बैठकमा संसदीय समिति गठनका विषयमा छलफल भएको छ। निर्वाचनमा पार्टीका तर्फबाट टिकट बाँड्ने संसदीय समितिमा आन्तरिक सहमति जुटाउन प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवाले प्रयास गरिरहनु भएको छ। दलहरू आन्तरिक गृह कार्यमा जुटेकाले गठबन्धन आबद्ध कार्यदलको बैठक भने आज हुन सकेन। प्रदेश र प्रतिनिधि सभाका लागि सीटको बाँडफाँडबारे शीर्ष नेतृत्वलाई कार्यदलले सुझाव दिए पनि आन्तरिक गृह कार्य पूरा नभएकाले आज बैठक बस्न नसकेको हो। कार्यदलका सदस्य सर्वेन्द्रनाथ शुक्लले साना दलहरूले तालमेलको रूपरेखा तयार गरी नेपाली कंग्रेसलाई बुझाइसकेको बताउनुभयो। आफूहरूले दिएको सुझावमा कंग्रेसको जवाफ पाएपछि मात्र थप गृह कार्य गर्ने जानकारी उहाँले दिनुभयो। हामीले आज सुर्खेत, चितवन र धनकुटाका सर्वसाधारणलाई सोधेका छौं, चुनावी गठबन्धनमा रहेका दलहरूलाई टिकट बाँडफाँडमा के सुझाव दिनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
निर्माण तहमा बुझेका सक्षम व्यक्तित्वलाई नै उम्मेदवारी दिँदा चाहिँ सबै गठबन्धनले उपयुक्त हुन्छ।
दलभित्र पनि स्वच्छ इमान्दार व्यक्तिहरूलाई चाहिँ जनताले छनौट गर्ने प्रक्रिया पनि अगाडि बढेको हुनाले दलले त्यो कुरालाई ध्यानमा राख्यो भने चाहिँ राम्रो हुन्छ।
जसको जति हैसियत छ त्यही ढङ्गबाट चाहिँ टिकट वितरणमा हामीले चाहिँ सहजीकरण गर्न सकियो भने पक्कै पनि यो सहजीकरण हुँदै मिल्छ र मिलाउन सकिन्छ।
राष्ट्रिय हित सोच्यो भने अब विवाद हुन्न, अब वाम गठबन्धन अथवा एकता सफल हुन सक्छ।
सक्षम, सबल र दूरदर्शी भिजन भएको नेता।
राष्ट्रिय आवश्यकतालाई महसुस गर्दै यो 40 र 60को जुन भागभन्डा छ यो जहाँ जसरी परे पनि हामीले सहन पर्ने हुन्छ।
शिक्षा, स्वास्थ्य, अब यो खानेपानी, अब एउटा बेरोजगारी, यो समस्या समाधान गर्न सक्ने एकदम माहुर नेताहरू, एकदम त्यस्ता नेताहरूलाई यो टिकट दिनुपर्छ।
अलग अलग हुँदा त
आपसमा टिकट पुर्याउन नसकेर मारामार त्यसैसँग थियो भने अब सबै भाइलाई कसरी टिकट वितरण गरेर हिजो भएको आफ्नो मात्रै भएको असन्तुष्टि जति थिए टिकट आफ्नो सिङ्गल हुँदा भोलि त्यसो 4 गुणा असन्तुष्टिबाट जाने मैले देखेको छु।
जो भ्रष्टाचारी गर्दैन त्यसलाई चाहिँ हामीले भोट त्यसलाई त्यस्तालाई उठाउन पर्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गरेको छ। निर्वाचन सुनिश्चितताका लागि सरकारलाई समर्थन गर्ने निर्णय भएको राप्रपाले जनाएको छ। राप्रपाले आज सरकारलाई समर्थन रहेको जानकारी संसद सचिवालयलाई गराएको छ। संसद सचिवालयमा दर्ता गरिएको समर्थन पत्रमा पछिल्लो राजनीतिक घटनाक्रमको पृष्ठभूमिमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुनिश्चितताका लागि वर्तमान सरकारलाई समर्थन गर्ने निर्णय गरेको उल्लेख छ। राप्रपाका 19 जना सांसद छन्। भूकम्प पीडितहरूको घर निर्माणका लागि सरकारले धितो जमानीबाट निर्ब्याज ऋण उपलब्ध गराउने भएको छ। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको दिन दहाडै राजधानीमा गोली हानी हत्या। उद्योगी व्यवसायीहरूद्वारा घटनाको अनुसन्धान र दोषीमाथि कारवाहीको माग। मन्त्री फेरबदल गरेर आचारसंहिता उल्लंघन र चुनाव भाँड्ने खेलमा नलाग्न प्रधानमन्त्री देउवालाई एमाले अध्यक्ष ओलीको चेतावनी। दलहरू उम्मेद्वार छनौटको गृह कार्यमा। र एउटै कम्पनी पटक पटक कारवाहीमा परे पनि उपभोक्ता ठगिने क्रम रोकिएन। ऐन नियम समयानुकूल परिमार्जन नहुँदा गलत कामलाई निरुत्साहित गर्न नसकेको स्वीकारोक्ति। अब बाँकी समाचार। राजनीतिक दलहरू अहिले प्रदेश र प्रतिनिधि सभाका लागि उम्मेद्वारको नाम सिफारिसमा जुटेका छन्। वाम र लोकतान्त्रिक ध्रुवीकरणसँगै धेरै आकांक्षी भएकाले उम्मेद्वार छनौट गर्ने काम दलहरूका लागि फलामकै चिउरा समान भएको छ।
धनुषामा रहेका 18 स्थानीय तहमध्ये 8मा विजय हात पारेको नेपाली कांग्रेसभित्र उम्मेद्वार चयन प्रक्रिया जारी छ। धेरै आकांक्षीका कारण अझै उम्मेद्वारको नाम सिफारिस गर्न सकेको छैन।
राम्रो पकड भएको, पपुलर भएको, स्वच्छ छवि भएका व्यक्तिहरूलाई हामी यहाँबाट सिफारिस गर्छौँ, जसले हाम्रो जित सुनिश्चित होस्।
केन्द्रमा वामपन्थी दलहरूबीच चुनावी एकता भए पनि धनुषामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र आन्तरिक किचलो यथावत नै रहेको छ। माओवादी केन्द्रले दावी गरेको क्षेत्रमा मात्र उम्मेद्वारको नाम सिफारिस गरेको छ भने उम्मेद्वार बन्ने आकांक्षी धेरै रहेकाले एमाले भित्र अहिलेसम्म सहमति हुन सकेको छैन।
जिल्ला कमिटीमा जो प्रत्यक्षमा परेका छैन त्यो सबैले हामीलाई समानुपातिकमा हुनैपर्छ। एकदम थेग्नै नसक्ने प्रेसर छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा साझा उम्मेद्वार उठाउने सहमति गरे पनि संघीय समाजवादी फोरम र राजपाले पनि उम्मेद्वारहरूको टुङ्गो लगाएका छैनन्। दुवै दलले छुट्टा छुट्टै सिफारिस गर्ने तयारी गरेका छन्।
राजपाले पाउने, कुनले अब फोरमले पाउने भनेर त्यो चाहिँ टुङ्गो हाम्रो केन्द्रमा लाउने। फोरमको पनि मैले थाहा पाएँ सर, मैले एक दुईवटा साथीसँग मैले सम्पर्क गरेको थिएँ, उहाँले पनि आफ्नो लिस्टहरू पठाइराख्नु भएको छ।
राजनीतिक ध्रुवीकरण र धेरै आकांक्षी भएका कारण दलहरूमा आन्तरिक किचलो झनै बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
मंगिर 10 का लागि तोकिएको पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि दलहरूले संखुवासभामा राजनीतिक चहल पहल बढाएका छन्। दलका जिल्ला स्तरीय नेता तथा कार्यकर्ताहरूले आफ्ना सम्भावित उम्मेद्वारको सूची केन्द्रमा पठाउने र गाउँमा मतदातालाई आकर्षित पार्ने जस्ता कार्यक्रममा सक्रिय हुन थालेका छन्।
सङ्खुवासभामा प्रतिनिधि सभाका लागि एउटा र प्रदेश सभाका निर्वाचनका लागि दुईवटा निर्वाचन क्षेत्र रहेको छ। कंग्रेस, एमाले र माओवादी केन्द्रको क्षेत्रीय र जिल्ला समितिले प्रत्यक्षमा हरेक पार्टीले 12 जना भन्दा बढी र समानुपातिकमा 36 जना भन्दा बढी उम्मेद्वारका आकांक्षीको नाम केन्द्रलाई सिफारिस गरेर पठाएका छन्।
सक्रिय राजनीति गर्ने र भरिसक अब जनमानसमा एकदम समाहित भएका नेताहरूलाई सिफारिस गरेर पठाइएको छ।
राष्ट्रिय गठबन्धनलाई समेत ध्यान दिँदै संख्या बढी भएको छ। त्यसमा सबै कुनै पनि उम्मेद्वार आएको खण्डमा हामी तमाम कार्यकर्ता नेतृत्व लिएर हिँड्नलाई हामी प्रतिबद्ध छौँ।
जनतामा अलिकति चाहिँ अब स्थापित नेतृत्वलाई नै हामीले चाहिँ उम्मेदवारी चयन गरेका छौँ।
सम्भावित उम्मेद्वारको सूची केन्द्रमा पठाएपछि ती दलका नेता र कार्यकर्ताहरू टिकट लिन राजधानी जान थालेका छन्। कांग्रेस र एमालेका जिल्ला समितिहरूले 3 दशकदेखि जिल्लामा क्रियाशील नेताका साथै नयाँ अनुहारको नाम पनि सिफारिस गरेका छन्। अधिकांश राजनीतिक दलले आफ्ना सम्भावित उम्मेद्वारको नाम प्रत्यक्ष र समानुपातिक निर्वाचनका लागि सिफारिस गरिसकेकाले अब कसको नाम केन्द्रबाट छनौट हुन्छ भन्ने चासो र चर्चा मतदाता बीचमा चल्न थालेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवा सभा।
भूकम्प पीडितहरुको घर निर्माणका लागि सरकारले धितो जमानीबाट निर्ब्याजी ऋण उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन गर्दै धितो जमानीबाट पनि ऋण लिन पाउने व्यवस्था गरेको हो। ब्याङ्कको प्रशासनिक खर्च र न्यूनतम ब्याज सरकारले बेहोर्ने गरी भूकम्प पीडितलाई घडेरी वा जग्गा धितो राखी 3 लाख रुपैयाँ ऋण दिने व्यवस्था गरिएको हो। मन्त्री परिषदबाट संशोधित कार्यविधि अनुसार अब राष्ट्र ब्याङ्कले पहिले जारी कार्यविधिमा संशोधन गरी ब्याङ्कहरूलाई निर्देशन दिनेछ।
भूकम्प पीडितहरूको घर निर्माणका लागि सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराउने कार्यविधि संशोधन धितो जमानीबाट पनि उपलब्ध गराउने निर्णय भएको छ।
यस्तै मन्त्री परिषद बैठकले महानगरपालिका तथा नगरपालिकाहरूमा कर्मचारी व्यवस्थापनका विषयमा छलफल गर्नुका साथै अस्थायी दरबन्दी दिने कार्यविधिलाई पनि स्वीकृत गरेको छ। सूचना प्रविधिको विकास नहुँदा हुलाकलाई सूचनाको पर्याय मानिन्थ्यो। मुङलान र घर परिवारसँग सूचना लिने दिने माध्यम नै चिठी बोकेर हिँड्ने हलकरा हुन्थे। तर सूचना प्रविधिको विकाससँगै व्यक्तिगत चिठी पत्र आदान प्रदानको क्रम हराउँदै गए पनि हुलाकको महत्व भने कायमै छ।
पहिले पहिले जस्तो महत्वपूर्ण जानकारीदेखि सन्चो बिसन्चोका खबर सोधेर पत्र लेख्ने र हुलाकबाट पठाउने चलन हराएपछि अचेल चिठी पत्र बोकेर हुलाकी घर घरमा हिँड्दैनन्। तर इमेल इन्टरनेटबाट सम्भव नहुने हार्ड कपी तथा विभिन्न सामानहरू हुलाकबाट नै ल्याउने तथा पठाउने क्रम रोकिएको छैन। विदेशमा पठाइएको पुलिन्दाको स्थान थाहा पाउन गोस्वारा हुलाकले आईपीएस लाइट सिस्टमको प्रयोग गरेको छ। यस्तै आन्तरिक रूपमा पनि चिठी पत्रको स्थान थाहा पाउन पिड्स प्रविधिको प्रयोग गरेको छ। आधुनिकतासँगै हुलाकलाई अझै व्यवस्थित बनाउन प्राधिकरणको रूपमा सञ्चालन गर्ने तयारी सरकारको छ।
एउटा नयाँ ऐनको मस्यौदा तयार गरेका छौँ। यो हुलाकलाई चाहिँ प्राधिकरणको मोडालिटीमा लैजाने, हुलाकको चाहिँ जति पनि प्रोपर्टीहरू छ, सहरको बीच सेन्टरमा रहेका प्रोपर्टीहरू छन्, हाम्रो प्रोपर्टीहरू हामी आफूले सञ्चालन गर्न सकेनौँ। टेलिसेन्टरहरू छन्, तर टेलिसेन्टरमा चाहिँ आम्दानी धेरै भयो भने पनि हामीले पिर मान्नुपर्ने अवस्था छ।
गोस्वारा हुलाकबाट दैनिक 2500 देखि 3000 सम्म पुलिन्दा विदेश पठाइने तथा विदेशबाट करिब 3000 पुलिन्दा गोस्वारा हुलाकमा आउने तथ्याङ्क गोस्वारा हुलाकसँग छ। आन्तरिक रूपमा 10,000 चिठी आदान प्रदान हुने गरेको छ। व्यावसायिक रूपमा पनि सेवा दिन सुरु गरेको हुलाकले विश्वका 38 देशमा एक्सप्रेस मेल सर्भिस अर्थात EMS सेवा सञ्चालन गरेको छ भने सेवा विस्तारको योजना समेत बनाएको छ।
यो सूचना प्रविधिको प्रयोग गरेर होस्, विभिन्न माध्यमबाट अब हुलाक सेवा जनताको घर दैलोमा पुगेर अलिकति सूचना प्रविधिको उपयोग गरेर अगाडि बढ्न सक्यो भने हाम्रो दायरा चाहिँ फराकिलो हुन्छ भन्ने मलाई।
वार्षिक रूपमा हुलाकबाट मात्रै 16 करोड़ भन्दा बढी राजस्व संकलन हुने गरेको छ। तर सरकार तथा सेवाग्राहीको प्राथमिकतामा समेत हुलाक पर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा कञ्चन अर्याल, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। पर्यटकसँग पर्यटन शुल्क नउठाउन स्थानीय निकायहरूलाई सरकारको निर्देशन। पर्यटन कर बारेको कानून निर्माण प्रक्रियामा रहेको भनाई। एउटै कम्पनी पटक पटक कारवाहीमा परे पनि उपभोक्ता ठगिने क्रम रोकिएन। ऐन नियम समयानुकूल परिमार्जन नहुँदा गलत कामलाई निरुत्साहित गर्न नसकिएको स्वीकारोक्ति। सूचना प्रविधिको विकासले व्यक्तिगत चिठी पत्र आदान प्रदानको युग परिवर्तन। आधुनिकतासँगै हुलाकलाई व्यवस्थित बनाउन प्राधिकरणको रूपमा सञ्चालन गर्ने तयारी। र नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको दिन दहाडे राजधानीमा गोली हानी हत्या। घटनाको अनुसन्धान र दोषीमाथि कारवाही गर्न उद्योगी व्यवसायीहरूको माग। सरकारले बजार अनुगमन गरेको तथ्याङ्क हेर्ने हो भने उपभोक्तालाई ठग्ने हिम्मत कसैले गर्नु नपर्ने हो। तर एउटै कम्पनी पटक पटक कारवाहीमा पर्नुले उपभोक्ता ठगिने क्रम नरोकिएको पुष्टि हुन्छ।
बजार नियमन गर्ने सरकारी निकायले मोरङमा मात्र वार्षिक औसतमा 400 भन्दा बढी बजार अनुगमन गर्छन्। यति ठूलो संख्यामा अनुगमन गर्दा वार्षिक सरदर 8 देखि 10 वटा मुद्दा दायर हुन्छन्।
निकायगत समन्वय नहुँदा, दक्ष र प्राविधिक कर्मचारीको अभाव हुँदा र तपाईँको चाहिँ के भने कार्ययोजना सहितको बजार अनुगमन नहुँदा चाहिँ अहिले के देखियो भन्दाखेरि समयमा एउटा त अनुगमनै हुन नसक्ने, अनुगमन भएर दोषी देखिएकाहरूलाई पनि कानुनी प्रक्रियामा लानलाई एकदमै लामो प्रक्रिया भएको।
आर्थिक वर्ष 2073-74 मा 8वटा मुद्दाको फैसला गरेको जिल्ला प्रशासन कार्यालय मोरङले चालु आर्थिक वर्षको हालसम्म एउटा मात्र मुद्दा किनारा लगाएको छ। 8वटा मुद्दा मध्ये 7वटा त क्वालिटी आयल रिफाइन प्राइभेट लिमिटेडका विरुद्ध मात्र थिए। न्यून गुणस्तर र खाद्य ऐन नियम उल्लङ्घन गरेको कसुरमा 5000 जरिवाना गरेको बागमती आयल इन्डस्ट्रिजको सोही अभियोगको अर्को मुद्दा विचाराधीन छ। ऐन नियम समयानुकूल परिमार्जन नहुँदा गलत कामलाई निरुत्साहित गर्न नसकिएको अधिकारीको भनाइ छ।
कमजोर ऐन र धेरै पुराना ऐन कानुनहरूको कारणले पनि हामीले चाहिँ बजारलाई नियन्त्रण गर्न चाहिँ अप्ठ्यारो परेको अवस्था छ।
गलत गरेर कारवाही भोग्नेले पुनः किन गल्ती दोहोर्यायो भन्ने प्रश्नको जवाफ खोज्नेतर्फ राज्यको चासो देखिँदैन, जसले गर्दा उपभोक्ता ठगिने क्रम रोकिएको त छैन नै, बजार नियमन गर्ने निकाय समेत निरीह देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
पर्यटन मन्त्रालयले पर्यटकसँग कुनै पनि शुल्क नउठाउन स्थानीय निकायलाई निर्देशन दिएको छ। स्थानीय तहले लगाउने करबारे कानून निर्माणकै क्रममा रहेको भन्दै पर्यटकसँग कुनै पनि शुल्क नउठाउन मन्त्रालयले स्थानीय निकायलाई निर्देशन दिएको हो। विभिन्न पर्यटकीय स्थलमा स्थानीय निकायले आफू खुसी पर्यटकसँग शुल्क उठाएको सूचना प्राप्त भएको भन्दै मन्त्रालयले अब शुल्क उठाए गैर कानूनी हुने जनाएको छ। मन्त्रालयले केन्द्रबाट पर्यटकसँग उठाउने पर्यटक व्यवस्थापन शुल्क, टिप्स र पर्वतारोहण शुल्क बाहेक स्थानीय तहमा कसैले कुनै शुल्क उठाउन नपाउने ठहर गरेको छ। निर्वाचित
सामाजिक सञ्जाल बाँकी नै छ। त्यसअघि मुख्य समाचार। मन्त्री फेरबदल गरेर आचारसंहिता उल्लंघन र चुनाव भाँड्ने खेलमा नलाग्न प्रधानमन्त्री देउवालाई एमाले अध्यक्ष ओलीको चेतावनी। दलहरू उम्मेद्वार छनौटको गृह कार्यमा। पर्यटकसँग पर्यटन शुल्क नउठाउन स्थानीय निकायहरूलाई सरकारको निर्देशन। पर्यटन कर बारेको कानून निर्माण प्रक्रियामा रहेको भनाई। एउटै कम्पनी पटक पटक कारवाहीमा परे पनि उपभोक्ता ठगिने क्रम रोकिएन। ऐन नियम समयानुकूल परिमार्जन नहुँदा गलत कामलाई निरुत्साहित गर्न नसकिएको स्वीकारोक्ति। र सूचना प्रविधिको विकासले व्यक्तिगत चिठी पत्र आदान प्रदानको युग परिवर्तन, आधुनिकतासँगै हुलाकलाई व्यवस्थित बनाउन प्राधिकरणको रूपमा सञ्चालन गर्ने तयारी। अखिल नेपाल फुटबल संघको निर्वाचनमा साधारण सभा सदस्य बाहेकका व्यक्तिले पनि उम्मेदवारी दिन पाउने भएका छन्। एन्फाको आज बसेको विशेष साधारण सभाले विधान संशोधन गर्दै निर्वाचनलाई फराकिलो बनाएको हो। यसअघि एन्फाको साधारण सभा सदस्यले मात्र निर्वाचनमा भाग लिन पाउने व्यवस्था रहेको थियो, तर साधारण सभा सदस्य बाहेकको व्यक्तिले कम्तीमा पनि 2 वर्ष नेपाली फुटबलमा योगदान पुर्याएको हुनुपर्नेछ।
पहिला चाहिँ हाम्रो विधानमा चाहिँ विशेष साधारण सभाका सदस्यहरू कार्य समितिले मात्र चुनाव लड्न पाउँथ्यो भनेदेखि अहिले चाहिँ एन्फाको कुनै पनि तहको निर्वाचनमा सहभागी भएको व्यक्ति जो विगत 5 वर्षमा 2 वर्ष फुटबलमा एक्टिभ भएको जोसुकैले पनि अब एउटा प्रस्तावक र एउटा समर्थक पायो भनेदेखि चाहिँ उसले चुनाव लड्न पाउने भयो। अब एन्फाको जुन साधारण सभामा कुनै पनि पदमा इलेक्सन लड्नका लागि एन्फाको साधारण सभाको सदस्य हुनु आवश्यक रहेन। यो चाहिँ हाम्रो लागि नयाँ अनुभव पनि भयो, नयाँ प्र्याक्टिस पनि भयो।
उम्मेद्वारलाई प्रस्ताव र समर्थन गर्ने व्यक्ति भने साधारण सभा सदस्य हुनुपर्ने संशोधित विधानमा उल्लेख छ। यस्तै थ्री स्टारलाई क्षतिपूर्ति बापत दिइने भनिएको 1 करोड 50 लाख रकम पनि साधारण सभाले पारित गरेको छ। एसियाली फुटबल महासंघले 4 पटक इमेल पठाए पनि एन्फाले बेवास्ता गर्दै क्लब दर्ता नगरेपछि थ्री स्टारले एएफसी कप खेल्ने अवसर गुमाएको थियो, जसका कारण थ्री स्टारले क्षतिपूर्ति बापत 6 करोड माग गरे पनि 1 करोड 50 लाखमा सहमति बनेको थियो।
गरिसक्यो यतिसम्म दिने भनेर त्यसलाई चाहिँ नि आधिकारिक रूप दिनको लागि आजको मलाई खुसी लाग्यो। आजको हाम्रो विशेष साधारण सभामा बहुमत सदस्यहरूले यसलाई चाहिँ नि अनुमोदन गरेको छ। र यो प्रोसिडियरलाई अब हामी अगाडि बढाउँछौँ।
थ्री स्टारलाई मंसिर 10 भित्रसम्म 3 किस्ता गरेर रकम उपलब्ध गराउने एन्फाले जनाएको छ। यो सँगै अब थ्री स्टारले एन्फाका सबै कार्यक्रममा सहभागिता जनाउनेछ। संघीयता कार्यान्वयन भएसँगै एन्फा पनि प्रादेशिक मोडलमा जाने तथा ए डिभिजन लीगमा व्यवस्थित र व्यावसायिक बनाउने साधारण सभाले निर्णय गरेको छ। यसैबीच एन्फाले भुटानमा सम्पन्न भएको साफ अन्डर 18 च्याम्पियनसिप विजेता नेपाली टोलीलाई जनही 2 लाख पुरस्कारको घोषणा गरेको छ। नेपालले भारतलाई 2-0 गोलले पराजित गर्दै साफ अन्डर 18 च्याम्पियनसिप उपाधि जितेको थियो। विश्व क्रिकेटमा एउटा देशमा जन्मेर अर्को देशबाट खेल्ने धेरै उदाहरण छन्। नागरिकता त्यागेर अर्को देशबाट खेल्ने र क्रिकेट प्रतिको प्यासनका कारण अर्को देश पुगेर आफ्नै देशसँग प्रतिस्पर्धा गर्नेहरू पनि छन्। यस्तै नेपाली भएर नेपाल विरुद्ध नै एक दिवसीय क्रिकेट खेलेका व्यक्ति हुन् सुनिल लामा। हङकङबाट रोशन बहादुर सिंहको रिपोर्ट।
सुनिल लामा यो नाम हङकङको क्रिकेटमा निकै परिचित नाम हो, कारण उनले नेपाली भएर हङकङ क्रिकेटमा धेरै समय बिताए, चाहे त्यो खेलाडी भएर होस् या प्रशिक्षक। नेपालको नवलपरासीमा जन्मिए पनि बाल्यकाल भारतमा बिताएका सुनिल 21 वर्षको हुँदा परिवारसँगै हङकङ पुगे। सुनिल अहिलेसम्म एक दिवसीय खेल खेल्ने एक्लो नेपाली खेलाडी हुन्। जति बेला उनी नेपाल गएका थिए सो बेला उनले 3वटा राष्ट्रिय प्रतियोगिता पनि खेले, जसमा सो बेलाको चर्चित जय ट्रफी पनि थियो। तर नेपालको राष्ट्रिय टिममा बोलाउनु अघि उनलाई हङकङको राष्ट्रिय टिमले मौका दियो।
नेपाल आएर नेपालमा पनि मैले 3टा नेसनल गेम्सहरू खेलेँ होइन। त्यसपछि आएर हङकङमा एक वर्ष जति हङकङमा खेलेपछि त्यसपछि म हङकङमा सेलेक्ट भएँ, हङकङको टिमबाट सेलेक्ट भएँ। त्यसपछि मैले हङकङको लागि खेलेँ 10 वर्ष, 1998 देखि 2008 सम्म मैले चाहिँ हङकङ रिप्रेजेन्ट गरेँ।
सन् 1998मा नेपालमा भएको एसएससी ट्रफी हुँदा नेपाल विरुद्ध उनी हङकङबाट उत्रिए।
जब त्यो एसिसी ट्रफी थियो, नेपालमै थियो त्यो ट्रफी, म त्यसको लागि सेलेक्सनको लागि म हङकङबाट आफ्नो खर्चमा नेपाल गएको थिएँ। नेपाल जाँदाखेरि मैले पर्फर्मेन्स पनि राम्रो दिएँ, तर उनीहरूले चाहिँ मलाई सेलेक्ट गरेन। कारण चाहिँ म त्यहाँ उनीहरूको गुप्त क्याम्पमा जस्तो 2 महिना जति उनीहरूको गुप्त क्याम्पमा बस्नुपर्छ भनेर भने होइन, त्यति अब 2 महिना त बस्न सकिनँ म। अब हङकङमा त काम गर्दै थिएँ म त्यतिखेर, त्यही भएर चाहिँ म चाहिँ एक हप्ता या 2 हप्ता अगाडि आएर चाहिँ रिप्रेजेन्ट गर्न सक्छु भनेर सोचेको थिएँ, तर उनीहरूले मानेन। त्यसपछि म फर्केर आएँ। फर्केर आउनु बित्तिकै फेरि हङकङ टिमबाट सेलेक्ट भएँ अनि हङकङबाट खेल्नु गयो। फेरि 1998 को एसिसी ट्रफी मेरो डेब्यू थियो।
एसएससी लेभल 3 कोर्स गरेका सुनिलले पछिल्लो पटक उमेर समूहका खेलाडीको फिटनेस र सहायक प्रशिक्षकका रूपमा काम गरिरहेका थिए। त्यो बीचमा उनी बालुवाटार क्रिकेट क्लबको डाइरेक्टर र प्रशिक्षकका रूपमा पनि काम गरे, तर यति बेला उनले क्रिकेटलाई त्यागेर हङकङमा जागिर खाएर बसिरहेका छन्। सुनिलले दुई देशको क्रिकेटलाई यसरी बुझ्छन्।
हङकङ क्रिकेटको एउटा सिस्टमेटिक छ कि राम्रो छ, सिस्टम राम्रो छ। यहाँको कुनै जस्तो अब भनौँ न फेसिलिटीदेखि लिएर सिस्टमहरू सबै राम्रो। जुनियर लेभललाई क्रिकेट खेल्ने पनि एउटा उयो छ, जस्तो अब स्कुल लेभलदेखि क्रिकेट स्टार्ट छ होइन। तर हाम्रो नेपालमा चाहिँ भिन्नता भनेको त्यति हो कि त्यहाँ चाहिँ अब कुनै लिग सिस्टम छैन, कुनै स्कुलमा भनौँ न त्यस्तो अब स्कुल लिग छैन होइन, कुनै एज लेभलको लिग सिस्टमहरू छैन।
जुन सिस्टम हङकङ क्रिकेटमा छ त्यस्तै नेपाली क्रिकेटमा भए अझ धेरै विकास हुने उनको बुझाइ छ।
विश्व क्रिकेट लीग च्याम्पियनसिपको लागि नेपाली टोली भोलि हङकङ जाँदैछ। नेपालले हङकङसँग आउँदो शुक्रबार र आइतबार उसकै मैदानमा प्रतिस्पर्धा गर्दैछ। पारस खड्काको कप्तानीमा रहेको नेपाली टिमलाई आज विदाई गरिएको छ। शीर्ष 4मा रहँदै सन् 2019को एक दिवसीय विश्वकप छनौट खेलमा सहभागी हुनका लागि नेपाली टिमलाई हङकङमाथि जित हात पार्ने दबाव रहेको छ। केन्याले नेदरल्यान्ड्सलाई हराएपछि नेपाल सामु हङकङलाई हराउनुको विकल्प छैन। जगत टमाटाको प्रशिक्षणमा रहेको नेपाली टिमले च्याम्पियनसिपको तयारीका लागि भारतको चेन्नईमा अभ्यास खेल खेलेको थियो, जसमा नेपालले खेलेका चार खेलमा जित हात पारेको थियो। यसैबीच हङकङले च्याम्पियनसिपको तयारी पूरा गरेको छ। खेल मङकोक स्थित मिसन रोड क्रिकेट मैदानमा हुनेछ। तुलनात्मक रूपमा सानो रहेको यो मैदानलाई खेलका लागि पूर्ण रूपमा तयार गरिएको छ। खेल हुने पिचको अगाडि पछाडिका लम्बाई मात्र 55 मिटर छ भने चौडाई भने 70 मिटरको छ। बंगलादेशी मूलका क्युरेटरले बनाएको पिच स्पिनरलाई बढी साथ दिने खालको हुनेछ। नेपाल विरुद्धको खेलका लागि हङकङले अस्ट्रेलिया गएर अभ्यास गरेको थियो, तर उसले कुनै पनि खेलमा जित निकाल्न सकेको थिएन। हङकङ टिमका पूर्व प्रशिक्षक चार्ल्स बोर्कले स्पिनर शक्ति गौचन नेपाली टिममा नहुनु हङकङका लागि फाइदा हुने बताएका छन्। थियो।
पाल्पामा सम्पन्न प्रदेश स्तरीय 2020 क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी नवयुवा क्रिकेट क्लबले जितेको छ। आज भएको फाइनलमा लुम्बिनीले प्रोफेसनल क्रिकेट क्लब पाल्पालाई 100 रनको फराकिलो अन्तरले पराजित गर्यो। टस हारेर ब्याटिङमा उत्रिएको लुम्बिनीले 18 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 149 रन बनाएको थियो। उसका लागि मैनुद्दिन खानले सर्वाधिक 35 रन जोडे। यस्तै सजरुद्दिन खानले 25, मुमेक खान र अहमद खानले 18-18, मुरन अलीले 14 रनको योगदान दिएका थिए। 150 रनको लक्ष्य लिएर ब्याटिङमा उत्रेको प्रोफेसन 15 ओभरमा अल आउट हुँदै 49 रनमै समेटियो। प्रोफेसनलका प्रवीण जीसीले 27 रन बनाउनु बाहेक अन्य खेलाडी सस्तैमा पेभिलियन फर्किए। उपाधि जितेसँगै लुम्बिनीले 60,000, उपविजेता प्रोफेसनलले 30,000 पुरस्कार हात पारेका छन्। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको दिन दहाडै राजधानीमा गोली हानी हत्या। घटनाको अनुसन्धान र दोषीमाथि कारवाही गर्न उद्योगी व्यवसायीहरूको माग। मन्त्री फेरबदल गरेर आचारसंहिता उल्लंघन र चुनाव भाँड्ने खेलमा नलाग्न प्रधानमन्त्री देउवालाई एमाले अध्यक्ष ओलीको चेतावनी। दलहरू उम्मेद्वार छनौटको गृह कार्यमा। भूकम्प पीडितहरुको घर निर्माणका लागि सरकारले धितो जमानीबाट निर्ब्याजी ऋण उपलब्ध गराउने, स्थानीय तहमा कर्मचारी व्यवस्थापनका लागि अस्थायी दरबन्दी दिने कार्यविधि स्वीकृत। र अखिल नेपाल फुटबल संघको निर्वाचनमा साधारण सभा सदस्य बाहेकका व्यक्तिले पनि उम्मेदवारी दिन पाउने, थ्री स्टारलाई क्षतिपूर्ति बापत 1 करोड 50 लाख रुपैयाँ दिइने। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै पोल्यान्डमा हालै सम्पन्न व्हीलचेयर विश्व सुन्दरी प्रतियोगिताका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।